थाहा छ केपी ओली भूमिगत कालमा धर्मप्रसाद ढकालको हत्या गरिसकेपछि कानपुर गएर उखु खेतमा काम गर्थे। उखु गोड्ने, युपीको कानपुर छ नि, त्यहाँ उखु गोड्थे नि। केपी ओलीको कुरा गरौँ। उहाँले दमक भनेको हाइफाई ठाउँ हो, यो धनुषा महोत्तरी गुइठाले भात पकाउने ठाउँ, अलिक फोहोरी ठाउँ टाइपको यस्तो कुरा गर्नुभयो। खासमा कुरो सत्य नै हो, तर त्यो कुरालाई चाहिँ फोहोरी भनेर जुन भनिदिनु भयो त्यसले मधेसी जनताको हृदयमा चोट परेको छ, चोट लागेको छ। त्यसले उहाँहरूको भोट आफै घट्छ। अब यो बारेमा भन्नु नपरोस्। तपाईहरुलाई थाहा छ केपी ओली भूमिगत कालमा धर्मप्रसाद ढकालको हत्या गरिसकेपछि कानपुर गएर उखु खेतमा काम गर्थे। उखु गोड्ने, युपीको कानपुर छ नि, त्यहाँ उखु गोड्थे नि। यिनको पारिवारिक अवस्था एकदम न्यून थियो। यिनलाई यिनको पिताजीले कारावासमा भेट्न आउँदा एउटा सानो पाडो बेचेर 11 दिन हिँडेर आएको थिए। चामलको भात खान पाउने यिनको ल्याकत थिएन त्यतिखेर। यो मैले फेरि सत्य बोलेँ, मैले कुनै रिस पोखेको होइन, यो सत्य हो, इतिहासमा छ त्यो कुरा, हैन। यिनी कसरी दाहालजीको घरमा बसे, कसरी पढे लेखे, यद्यपि यिनी ट्यालेन्ट थिए, पढाइ लेखाइ यिनको राम्रो थियो र यिनले के के गरे, कारावास जानुभन्दा अगाडि के गरे, कारावासबाट फर्केपछि कसको एजेन्ट भएर के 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 गरे, यिनको त्यो तेह्रथुमको झुप्रो घर र बालकोटको आलिशान महलको बीचको यात्रा कल्पना गर्नुहोस् त साथीहरू। यिनले भन्न त बोलिदिए, मैले बोल्नु र केपी ओलीले बोल्नु फरक कुरा हो। उनी नेता हुनु, उसका पछाडि आस्था बोकेर हिँड्ने लाखौँ कार्यकर्ता छन्। म पनि पत्रकार हुँ, मैले बोलेको कुराले प्रभाव पार्छ। त्यसैले मैले संयम भएर बोल्नुपर्छ, केपी ओलीजीले संयम भएर बोल्नुपर्छ। त्यसै त उहाँ मधेसप्रति एक खालको दृष्टिकोण राख्ने, एकदम चाहिँ त्यो जलनवाला दृष्टिकोण राख्ने पात्र हुनुहुन्छ। फेरि यो चुनाव, यो खालको चौतर्फी आक्रमण र यो चौतर्फी आक्रमणका बीचमा उनको यो अभिव्यक्तिले उनीलाई घाटा पुर्याउँछ, मलाई त के छ र। त्यसैले भनेको बुढाहरूले नेतृत्व गर्नु हुँदैन क्या, बुढाले पनि गर्नु हुँदैन, अब त्यो गुन्डा नाइकेले पनि गर्नु हुँदैन। स्वस्थ मान्छे, मेन्टली स्वस्थ मान्छेले रुल गर्ने हो क्या, पार्टी चलाउने हो क्या। त्यसै भने हो त। त्यसै युवा पुस्ताले नेतृत्व गर्नुपर्छ, बुढाहरूसँग अनुभव हुन्छ, त्यो अनुभव युवालाई दिने अनि युवाले गर्ने हो भनेको मैले त्यसै भने हो त।